टिस्तिले फ्याफुल्ला टिस्तिले।
हजुरको शुभ नाम देखिने यसो?
ए, मेरो शुभ नाम चाहिँ म लामा लाखोदर्जी तामाङ।
हजुर।
मेरो पुर्खा घर चाहिँ काभ्रे डाँडापारी हङटार।
हजुर।
जिजु बाजेको जन्मथाप भनौँ होइन। मेरो चाहिँ बसोबास चाहिँ अब निजगढ नगरपालिका वडा नम्बर 10 लाल। अहिले चाहिँ हामी यसो नेकोरको लागि चाहिँ धोर्जे तिनतिर यसो भेनाजुसँगै लसो।
लसो लसु मम। हजुरको शुभ नाम के होला?
मेरो त चाहिँ ठुली माया भोलो।
ठुली माया भोलोन। अनि घर चाहिँ कहाँ हजुरको?
घर चपुर।
घर चपुर।
रौडा।
रपुर।
रौडा चपुर।
रौथाट चपुर। ए, गैँटातिर होला?
हजुर।
गैँटार नजिक हो?
फुलबारी।
फुलबारी। ए लसु लसु मम। हजुरको नाम के होला?
नाम राममाया तामाङ।
राममाया तामाङ। घर चाहिँ कहाँ हजुर?
घर काभ्रे हो।
काभ्रे कहाँनिर होला? हजुर?
पाँचखाल।
पाँचखाल हो। ए लसु लसु।
लसो।
हजुरको नाम के होला?
मेरो नाम फुलमाई लामा स्याङदान।
अनि घर कहाँ हो हजुरको?
मेरो देब्राङ घर।
नुवाकोट हो?
हजुर, नुवाकोट।
ए लसु लसु। हजुरको नाम?
फुलमाया डिम्नु बसान।
फुलमाया डिम्नु बसान। मकवानपुर हो?
मकवानपुर
बकैया। ए लसु लसु। हजुरको नाम?
मेरो नाम त्यस्तै हो, माया।
मैले माया घिसिङ। लसु। अनि कहाँ बस्नुहुन्छ हजुर?
अहिले त होइन, अघि हामी पनाउँदै हो, हामी ठेगाना पनाउँदै।
ए ठेगाना चाहिँ पनाउँदै।
काभ्रे पनाउँदै।
काभ्रे पनाउँदै। लसु लसु।
लसो।
हजुरको नाम के होला?
मेरो नाम म त बस्ने चाहिँ काभ्रे पलाङचोक। अहिले चाहिँ म बस्छ।
ए घर कहाँ हो?
पासाङ घरमा हो।
घर चाहिँ कहाँ हो?
घर चाहिँ काभ्रे पलाङचोक।
काभ्रे शिवाली।
अहिले चाहिँ यहाँ भगवान बाबा बस्छ।
लसु लसु।
लसो फ्याफुलजी। म चाहिँ अब गोविन्द थिङ होइन, हेटौँडा मकवानपुरको हेटौँडाबाट। अनि हामी चाहिँ यो श्री मोक्ष धर्मदीप च्यारिटीबाट हामी बुद्धको चार धाम तीर्थयात्रामा छौँ। धन्यवाद, साह्रै राम्रो व्यवस्थापन भइरहेको आभास भइरहेछ।
लसु।
मेरो पुर्ख्यौली गाउँ चाहिँ काभ्रे के भन्छ महाभारत। मेरो नाम चाहिँ दुर्गा सिंह बोल्छन्।
हजुर।
पुर्ख्यौली गाउँ चाहिँ काभ्रे महाभारत गाउँपालिका। अहिले चाहिँ बसोबास चाहिँ बकिया आधेरी।
अँधेरीमा अँधेरो हुन्छ?
हजुर, बेलुका बेलुका चाहिँ आधेरी हुन्छ, बिहान त उज्यालो हुन्छ।
मैले दिउँसो अँधेरो हुन्छ, त्यही भएर आधेरी भनेर होला कि भनेर।
हजुर हजुर।
लसु हजुर नमस्कार। हजुरको नाम के होला? काजीमाया वाइबा। घर कहाँ होला हजुरको? घर कहाँ होला?
घर काभ्रे उता।
काभ्रे सालमे।
हजुर।
लसु लसु स्याङ।
लसु टसी
हजुरको शुभ नाम के होला?
मेरो उता महाभारत गाउँपालिका सालमे सुकचेन गुम्बाबाट म बौद्धमा आइरहेको छु। त्यहीँबाट यो अहिले यो नेकोरको लागि म इन्डियातिर छु। त्यसैले अब कोरामा हिँड्दैछु।
लसु।
अनि अब एक दुई दिन यतै हुन्छ होला। तपाईँ कहाँबाट आउनुभएको त?
त्यसले मेमेको नाम के होला हजुर?
बहुत मान।
हजुर?
बहुत मान।
बहुत मान। बहुत भने त धेरै होइन, हिन्दीमा त अनि धेरै बहुत भन्छन्। अनि घर चाहिँ कहाँ हुने हजुरको?
निजगढ नगरपालिका वार्ड नम्बर 10 लाल।
लालमै हो। ए त्यहाँ चाहिँ जम्मै रातो रातो छ क्या, लाल भन्छ रातो होइन? लालबहादुर शास्त्री। लसो। ल मलाई। अनि हजुरको शुभ नाम?
मेरो नाम पेमा तामाङ हो।
हजुर।
मेरो घर बारा जिल्ला निजगढ नगरपालिका।
हजुर।
वडा नम्बर 12
ए बाह्रमै हो, लालमै हो?
लालभन्दा अलिकति माथि नै पर्छ।
ए।
हाम्रो रामगुरुको गाउँ क्षेत्र। तपाईँहरू चाहिँ दाजुभाइ। ल नाना,
लासो लासो ख्याप्जी टसिदिले।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ प्रीतिमाया स्याङतन, हाल चाहिँ निजगढ 10 लाल हो।
हजुर हजुर
चाहिँ अहिले नेकरको लागि बुद्धगयामा छ।
हजुर।
धेरै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
ल सो
लासो टसिदिले।
हजुरको नाम चाहिँ के होला?
मेरो नाम बस्ने नकोट ककनी ब्रह्माणी म अनि बुद्धिमाया तामाङ।
हजुर हजुर।
अनि यहाँ बुद्धगया आउँदैछु।
आउँदैछु। लसो लसो टसिदिले।
हजुर,
हजुरको शुभ नाम के होला?
मेरो नाम नानीमाया मोक्तान,
हजुर
नगढ ककनी 8, मात्र गाउँ घर।
हजुर।
अहिले हामी भ्रमण हिँड्दैछु अब बुद्ध भवनको लागि।
बुद्ध भवन लागि, आफ्नो लागि होइन,
हामी बुद्ध भवनको लागि, बुद्ध भवनलाई दर्शन गर्नको लागि, दर्शनको लागि, बुद्ध भवनलाई दर्शन गर्नको लागि अब भ्रमण हिँड्दैछु हामी।
भगवान बुद्धको दर्शनको लागि भनौँ न। ए भगवान बुद्धले अब ध्यान गर्नुभएको ठाउँमा चाहिँ हामी दर्शन गर्नु लागि अब जाँदैछु।
हजुर, अब अहिले हामी जाँदैछु कता भने चारधाम जाँदैछु।
लसो चार धाम होइन, आठ धामै पुग्छ हामी।
आठधाम, चारधाम आठधाम जम्मै ठाउँ घुम्दैछु।
अष्टमहातीर्थ।
रमाइलो, एकदम रमाइलो छु।
लसो लसो लसो।
म सुकुमार लामा, नगरकोट ककनी 8, माथिल्लो गाउँ मेरो घर।
हजुर।
अब म त्यो चार धामको लागि भ्रमणमै हिँड्दैछु। ल यति नै हो।
ए लसो लसो।
मेरो फ्याफुल्जी
हुन त अलिकति गाडीले हाल्दा हो, गीत गाउन हाँस्नु नाच्नु मन लागेको छ भने।
म चाहिँ हाम्रो अब इन्डियामा छ हामी अहिले।
हजुर
म चाहिँ नेपालको
हजुर।
काभ्रे पलाञ्चोक।
नाम के हजुरको नाम?
नाम मेरो बुबाको नाम चाहिँ सङ्गीत धोर्जे लामाको छोरो मेरो चन्द्रबहादुर तामाङ हो।
हजुर
बुबाको नाम सङ्गीत धोर्जे हो होइन। म काभ्रेबाट, काभ्रे मण्डन भुम्रो 9बाट। इच्छा ठेगाना चाहिँ मेरो दैलिनी भन्छ भने म चन्द्रबहादुर तामाङ हो।
हजुर। लसो।
म अहिले इन्डियामा अब भ्रमण गर्दैछु।
हजुर
मेरो बुद्ध भगवान्को सेवाको लागि बुद्ध भगवान्को नाम गुम्बाको नाम मैले थाहा भएन, त्यो गुम्बाको दर्शन गरौँ भनेर म आएको छ।
हजुर।
हामी बुद्ध भगवान्लाई सेवा गर्ने धर्म गर्नेले सबै दिदीबहिनी दाइभाइ स्वदेश विदेश हुने सबैले सहयोग गरिदिनु होला।
लसो धन्यवाद।
त्यसमा म अनुरोध गर्दैछु।
लसो लसो
हाम्रो भगवान्को कृपाले हामी अहिलेसम्म बाँच्दैछौँ, त्यही गर्छौँ भन्ने आशा पनि छौँ।
लसो।
उहाँहरूले पनि
हस् धन्यवाद।
राम्रो होस्, जय होस्।
जय होस्, जय बुद्ध। धेरै हजुरको त्यसो नाम के होला? ठुलो मेम्बर लामा।
उहाँ अलि निदाउनु भएको छ।
ए निधन भएको रहेछ अहिले। ल ठिकै छ। अब उहाँको चाहिँ परिचय आफै भनाउनु। उहाँको नाम चाहिँ मिङमर लामा हो। अनि घर चाहिँ काभ्रे, अनि हाल चाहिँ काठमाडौँ स्वयम्भू बस्नुहुन्छ उहाँ।
मिङमा लामाज्यू हुनुहुन्छ उहाँ। घर चाहिँ कहाँ हो उहाँको थाहा भएन।
घर काभ्रे हो।
लासो।
नाम के होला हजुरको?
मेरो नाम तीर्थमाया लामा हो।
अनि घर कहाँ होला?
मेरो घर काभ्रे हो, विशालको सँगसँगै पर्छ।
ए त्यो विशाल लामा भन्ने एउटा लामा छ नि, उहाँकै गाउँतिर हो।
हजुर, गाउँमै पर्छ।
उहाँलाई चिन्नुहुन्छ?
राम्रोसँग चिन्छ।
हस् धन्यवाद। लो टसिदिले पल।
ए प्रसिद्धले
हजुरको शुभ नाम के होला?
मेरो निमा शेर्पा। हजुर हजुर।
हिमा शेर्पा हो। अनि हजुरको घर चाहिँ कता होला?
मेरा घर उता सोलुखुम्बु टाप्टिङ भन्ने ठाउँमा।
ए सोलुखुम्बु हो।
हजुर, सोलु
अनि अहिले चाहिँ काठमाडौँमा चाहिँ अनि कहाँ भन्नुहुन्छ तपाईँ?
काठमाडौँ नयाँ पार्टी पाखाथोक भन्ने ठाउँमा बसेँ।
नयाँ पार्टी?
हजुर, पुरानो पार्टी त त्यहाँ अलि फोहोर छ, त्यो पार्टी नयाँ पार्टीमा छ।
पुरानो पार्टी होइन? त्यही भएर नयाँ पार्टी, पुरानो फोहोर भएर नयाँ पार्टी भन्नुभएको।
हजुर।
हस् तुझी नाना।
लासो टस्टेले फ्याफुलजी।
अनि हजुरको शुभ नाम?
मेरो नाम बेलीमाया मोक्तान।
हजुरको घर चाहिँ?
मेरो पुरानो घर निजगढ नगरपालिका वार्ड नम्बर 10 लाल भन्ने ठाउँमा।
हजुर
अहिलेको अस्थायी बसोबास चाहिँ बौद्ध छ रामहिटी।
हजुर।
अहिले हामी चाहिँ यो नेकोरको लागि यसो आमा बुवासँग यसो नेकोरमा आएको छौँ। अहिले बुद्धगया भन्ने ठाउँबाट चाहिँ हामी गुर्फा दर्शन गर्न जाँदैछौँ भन्न चाहन्छु। तुजेसी।
सिद्धले नामला।
लामा।
हजुरको शुभ नाम?
मेरो चाहिँ पेम्बा तामाङ हो।
हजुर।
हजुर, म चाहिँ अब नेकोको लागि हिँडेको हामी सबैजना।
है
लसो नमस्ते।
नमस्कार सम्पूर्ण मित्रहरूमा, मेरो नाम चाहिँ विशाल लामा हो।
हजुर
म चाहिँ अब यस्तै अब अनलाइन जबहरू गर्छु अनि यस्तै लामो काम गर्छु।
हजुर।
अनि यसपालि चाहिँ हाम्रो 24 जनाको टिम चाहिँ यो नेकोर अर्थात् अष्टमहातीर्थ यात्रामा छु।
हजुरको नाम?
मेरो नाम चाहिँ विशाल लामा हो।
हजुर
विशाल लामा चाहिँ तपाईँ युट्युबमा खोल्नुहोस्, टिकटकमा खोल्नुहोस्, जति पनि अनलाइन यो मिडिया सबै मैले चलाउँछु।
हजुर
अब भाइबर, टिकटक अनि यो इन्स्टाग्राम, टेलिग्राम अनि फेसबुक, युट्युब, टिकटकदेखि सबै मैले नचलाएको कुनै पनि छैन होला।
हजुर
जुन कुनै पनि विशाल लामा भन्ने सर्च गरेर तपाईँले झट्टै भेट्न सक्नुहुन्छ।
हजुर हजुर
अनि अहिले चाहिँ हाम्रो जुन विशेष गरी यो हाम्रो रामगुरु लोबेनला लामा ल्हाक्पा दोर्जेज्यूको नेतृत्वमा चाहिँ हाम्रो जुन विशेष गरी यो श्री मोक्ष धर्म दीप च्यारिटीको आयोजनामा चाहिँ 16 दिने अष्टमहातीर्थ यात्रामा चाहिँ हामी प्रस्थान भइसकेको छौँ।
हजुर हजुर हजुर
अनि योभन्दा पहिला चाहिँ हामी सुरुमा केसरियामा एक दिनको टुर भयो। त्यहाँदेखि लगत्तै हामी वैशाली आइपुग्यो, जहाँ चाहिँ भगवान् बुद्धले चाहिँ माताले चाहिँ अब यो महाचाडेको ठाउँदेखि लिएर अनि प्रजापति गौतमीलाई चाहिँ अब सर्वप्रथम भिक्षुणी ग्रहण गरेको ठाउँ, जति नै महिलाहरू चाहिँ अब सर्वप्रथम भिक्षुणी चाहिँ त्यहीँदेखि भएको भन्छन्।
हजुर
अनि त्यहाँदेखि अनि भगवान् बुद्धको एउटा रिङसेल ओरिजिनल त्यहाँ पनि छ अरे। हाम्रो नेपालमा चाहिँ अब रामग्राममा छ नवलपरासी जिल्लामा, अनि यहाँ वैशालीमा पनि अब त्यो रहेछ, त्यहाँ पनि दर्शन गऱ्यो।
हजुर
अनि नयाँ विश्व शान्ति स्तूप पनि बनेको रहेछन्। अनि त्यहाँदेखि हामी यता राजगिरी नालन्दा आइपुग्यो। राजगिरीमा अब झ्याउफुङ्गो गृद्धकूट पर्वतमा चाहिँ अब जहाँ भगवान् बुद्धले दोस्रो धर्मचक्र प्रवर्तन गर्नुभएको थियो प्रज्ञा पारमिताको बारेमा त्यस ठाउँमा।
हजुर
र अनि माथि राजगिरी चाहिँ जुन अब राजा बिम्बिसारको चाहिँ अब दरबार भनौँ अथवा भगवान् बुद्धले तपस्या गर्ने ठाउँ। अनि त्यसपछि उता राजा बिम्बिसारलाई चाहिँ जुन आफ्नो पुत्र अजातशत्रुले बन्दी गराइराख्नु भएको कारागारको दर्शन गर्यो। त्यसपछि स्वर्ण भण्डार भन्ने चाहिँ अब उहाँहरूको चाहिँ पहिला पहिलाको राजाहरूको चाहिँ अब एउटा भण्डार अब उहाँहरूको मनी राख्ने भनौँ न, सबै मनीहरू सुन चाँदी राख्ने, विशेष गरी सुन राखेर त्यो एउटा स्वर्ण भण्डार भन्दछन्। अनि हाम्रो लामा छोएबाट चाहिँ त्यसलाई एउटा तेर जस्तो पनि भन्दछ, अब तेर भन्ने निधि, त्यहाँ चाहिँ एकदमै धेरै मनीहरू अमूल्य बहुमूल्यहरू छ अरे। अनि यो भविष्यमा चाहिँ अब यो संसारमा यो पृथ्वी लुप्त भएपछि धेरै अनिकाल हुन्छ अरे। त्यस समयमा चाहिँ त्यस सम्बन्धित गुरु चाहिँ आउनु भएर त्यस ठाउँमा चाहिँ त्यो अब त्यहाँको ढोका चाहिँ उहाँले चाहिँ खुलाउनु भएर अनि त्यसबाट चाहिँ सबै मनीहरू निकालेर चाहिँ नि सबैमा चाहिँ बाँडेर चाहिँ अब त्यसको अब समस्याको समाधान चाहिँ गर्नुहुन्छ भनेर हाम्रो अस्ति लोपेन्द्रले भन्नुभएको छ त्यो प्रवचनमा। त्यो चाहिँ अब तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ, मैले पुरा डिटेलमै राखेको छ।
हजुर।
अनि त्यसपछि हामी उता जुन राजा बिम्बिसारको चाहिँ रथ फाँसी ठाउँमा पनि पुग्यो। जब भगवान् बुद्धले ज्ञान प्राप्त भएपछि अब राजा बिम्बिसारले चाहिँ भगवान् बुद्धलाई चाहिँ दर्शन गर्ने एकदम तीव्र इच्छा भएपछि उहाँ आफ्नो रथ लिएर जाँदाखेरि त्यस बिच बाटोमा चाहिँ अब उहाँको रथ फसेको रहेछ, त्यस ठाउँमा पनि पुग्यो। अनि अरू जानकारीको लागि चाहिँ अब युट्युब भिडियोमा हेर्नु होला।
हस् त।
नालन्दा भन्ने जग्गा अब विश्वकै सबैभन्दा पुरानो अथवा सबैभन्दा ठुलो यो बौद्ध धर्म अवलम्बीहरूको चाहिँ सबैभन्दा ठुलो विश्वविद्यालय युनिभर्सिटीको रूपमा चिनिन्छन्। हाल अहिले भग्नशेष अवस्थाहरू हामी हेर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले घुम्यौँ र त्यहाँको बारेमा हाम्रो लोपेन्द्रले प्रवचन मार्फत सबै विस्तृत जानकारी गराउनु भएको छ। त्यहाँदेखि हामी बोधगया आइपुग्यौँ। बोधगया चाहिँ जहाँ भगवान् बुद्धको चाहिँ ज्ञानभूमि भनेर चिनिन्छन्। जन्मभूमि लुम्बिनी भयो, उहाँ जन्मनु भएको ठाउँ, उहाँले ज्ञान प्राप्त भएको चाहिँ अब यो बोधगयाले ज्ञानभूमि भन्छन्। भोलिपल्ट उहाँको कर्मभूमि पनि पुगिन्छन्, जो चाहिँ अब श्रावस्ती भन्छन्। त्यहाँ चाहिँ उहाँ 25 वर्षभन्दा बढी बस्नुभएको भन्छन्। त्यहाँदेखि अब उता हामी सारनाथ पुग्नेछौँ अनि कुशीनगर हुँदै लुम्बिनी हुँदै हामी नेपाल निस्किन्छौँ।
हस्
अब यो तीर्थयात्रा कार्यक्रम सम्पन्न हुन्छन्। लगभग त्यहाँदेखि हेटौँडासम्मै, हेटौँडादेखि सुरु भयो, हेटौँडासम्म पुग्छन्।
हस्।
त्यहाँसम्म चाहिँ हाम्रो यो 16 दिने तीर्थ आयो भैया गया मैं अभी।
गया।
यहाँ से कितना दूर है गुरुपा?
यहाँ से अभी 40 किलोमीटर,
40 किलोमीटर। तो बोलो तो कम से कम 1 घंटा से ऊपर लगेगा।
2 घंटा लगेगा।
आपको घर इधर में बोधगया में है?
हाँ, बोधगया में।
अच्छा ठीक है, आज दिन भर तो लग जाएगा। वहाँ से कितना पैदल चलना पड़ेगा जहाँ गाड़ी उतरने के बाद?
गाड़ी पहाड़ के पास जाएगा।
अच्छा,
वहाँ से आपको सीढ़ी से चढ़ना पड़ेगा।
सीढ़ी कितना 1 घंटा लगेगा?
हाँ, 1.5 घंटा लगेगा। 1600 फुट सीढ़ी है।
1600 सीढ़ी?
हाँ।
अच्छा, तो 1-1.5 घन्टा लग ही जाएगा।
1600 सीढ़ी है ना।
हाँ, ठीक है भैया, ओके ओके। ल अब चाहिँ हामी यो गुर्पा जाँदैछु। अनि यो गयाबाट पनि 40 किलोमिटर छ अरे, लगभग 1 घन्टा चन्चुन लाग्छ। अनि त्यहाँदेखि माथि गुर्पा जानुको लागि चाहिँ अब मोटर बाटो छोडेर अब 1600वटा सिँढी चढ्नुपर्छ अरे, लगभग 1-1.5 घन्टाको बाटो छ। जस आजको दिन चाहिँ पुरै हाम्रो यो गुर्पाको तीर्थयात्रामै जानेछन् भन्दै ल सोफिया ल। ल हजुर, हाम्रो यो गुर्पा आउने बस यो। अब यहाँबाट चाहिँ लगभग 1-1.5 घन्टा जति लाग्छ होला, लगभग 2 घन्टै लाग्छ होला हिँड्नलाई। सक्ने सिँढी हिँड्ने 1 घन्टा
हिजो बाँकी चाहिँ राख्दिनँ है।
टन्नै गाडी टन्नै गइरहेको रहेछ नि।
झोलामा त के आमामामामा
यहाँ चाहिँ पार्किङ रहेछ। अहिले चाहिँ हामी माथि रिबो च्याखाङ गुर्पा
गुर्पा
भन्ने ठाउँमा जाँदैछु। बाटो चाहिँ कति टाढो छ हेरौँ त नि। गभर्मेन्ट